मिना, तिमी यो आँप काका घरसम्म पुर्याएर आऊ त।
रिता दिदीको घरमा सक्छु आमा। आऊ मिठू जाउँ। लौ मार्यो, त्यहाँ हेर त पसले, आऊ लुकौ।
सारा कुराहरू योजना मुताबिक नै भइरहेका छन्। हो हो, त्यो सानी केटी मेरो छोरोको दुलही बन्ने छिन्। तिनी तरुनी, राम्री र सुशील पनि छिन्। घरको सारा काम उनले गर्ने भइन्। नोकरलाई अलग्गै तिर्नुपर्ने पैसा बच्यो। मेरो छोरो बाबु आजै सहरबाट फर्कँदैछ। आहा, कस्तो संयोग।
को होलिन् त्यो सानी दुलै?
मिना, तिमीसँग भेटमा हुँदा खुसी लाग्यो। हेर न, म एकदमै अप्ठ्यारोमा परेकी छु।
किन, के भएर त्यस्तो?
मेरो बुवाले मेरो बिहे त्यो पसलेको छोरासँग गरिदिने रे।
भनेपछि तिमी सानी दुलै बन्ने?
सानी दुलै। त्यो पसले साह्रै नै जाली छ। उसले मेरो बुवासँग मेरो स्कुल रोक्न लगाउनु पर्छ रे।
त्यो पसलेले दुलैको सट्टा नोकरी चाहेको छ भन्ने कुरा म रितालाई कसरी सुनाऊ?
जाली पसले। म अहिले बिहे गर्न चाहन्न। पहिला म आफ्नो पढाइ पुरा गर्न चाहन्छु। मलाई साह्रै डर लागिरहेछ मिना। गत महिनामा मेरो उमेरको एउटी गाउँले केटी गर्भवती भएर मरिन्। मेरो गुरुआमाले भन्नुभएको यो उनको गर्भवती हुने उमेर थिएन अरे। लौ न, अब मैले के गर्ने होला?
पहिला पढाइ सिद्ध्याउन चाहेको कुरा काका काकीलाई भनेनौ त?
मैले कोसिस त गरेको थिएँ, तर के गर्नु, भन्न आँटै आएन।
एकचोटि हजुरआमासँग सोधौ न।
रिताको लागि जोडी सुहाउँदो छ।
तर छोरा, अहिले रिताको बिहे गर्ने बेला भएको छैन। मेरो पनि सानै उमेरमा बिहे भएको थियो। 15 वर्ष नपुग्दै जन्मेको मेरो पहिलो बच्चा मर्यो। त्यतिखेर मैले साह्रै नै दुःख पाएँ। धन्न म भाग्यले बाँचेँ। त्यसैले मैले जस्तै दुःख रिताले भोग्न नपरोस् भनेर म चाहन्छु, बुझिस्?
तपाईँले ठिक भन्नुभयो। आफ्नो र बच्चाको हेरचाह गर्न सक्ने उमेर नभएसम्म बिहे गर्न राम्रो होइन।
हेर त त्यो केटीको गति, त्यसको पनि सानै उमेरमा बिहे भएको थियो। हेर बिचारी अहिले कति दुःख पाएकी छ। आफ्नो जिउको ख्याल गरोस् कि बच्चालाई स्याहारोस्।
तर यो जोडी साँच्चीकै सुहाउँदो छ। केटा हुनेवाला डाक्टर हो। म यस्तो अवसर गुमाउन चाहिँ चाहन्न।
काका, यदि रिता दिदीले स्कुल पढ्न छाडिनन् भने उनी पनि त डाक्टर वा नर्स बन्न सक्छिन्।
डाक्टर, नर्स।
हो, त्यति राम्रो पढिरहेको मान्छेलाई किन छोरा लाउने? पढ्न दिउ न।
तर यो जोडी देखेर तपाईँहरू दङ्ग पर्नुहोला भनेर मैले सोचेको थिएँ।
तेरो कुरामा त सहमत छौँ नि बाबु, तर रिताको उमेर नपुग्ने जेलसम्म हामीले कुर्न नै जाति हुन्छ।
खै, तर पसलेले कुर्ला जस्तो चाहिँ मलाई लागेको छैन।
राजु, तिमी मिठुसँग बजार जाऊ, म रिता भा ठाउँमा जान्छु। यहाँ के गरिरहेको रिता?
जसरी हुन्छ बिहे ढिलो गराउन मैले आमा बुवालाई सम्झाउनै पर्छ, बुझ्यौ?
हजुरआमाले पनि सम्झाइसक्नुभयो, तर तिम्रो बुवाले यस्तो राम्रो जोडी गुमाउन चाहन्न भन्नुहुन्छ।
ऊ डाक्टर भएर के भयो त?
मिठू, त्यहाँ हेर त।
अरे शिव, सबै नाश गरिदियो। भाग आ आ आ आ ए ए ए कुचाप सुगा भाग, अझ भाग्दैन यो, भाग अलक्षिना सुगा।
ओहो नाइ नाइ, बिन्ती छ, नहिर्काउनुहोस् न त्यसरी। मिठू के भयो? मिठू, मिठू उठ न मिठू।
ठिकै भयो त्यसलाई।
तिमीलाई केही पनि हुँदैन मिठू।
त्यो पसले त कस्तो दुष्ट मान्छे रहेछ, उसको छोरा पनि त्यस्तै हुनुपर्छ।
के हुँदैछ यहाँ?
हाम्रो सुगा घाइते भयो, ऊ बाँच्छ होला है।
खै हेरौँ त। आत्तिनु पर्दैन, यो जिउँदैछ। खास त्यस्तो चोट लागेको रहन्छ।
धन्य ईश्वर।
ए हेर त, मिठू त चल्न थाल्यो।
ल अब ठिक भइहाल्छ नि।
तपाईँले मिठूलाई बचाएर राम्रो गर्नुभयो।
यो सब कसरी भयो?
यो सब पसलेको दोष हो, उसले मिठुलाई यस्तो बनायो।
ए म त लागे पनि। लौ त।
कस्तो राम्रो मान्छे रहेछ।
तर ऊ को होला?
किन हाँसेको तिमीहरू? पख, त्यो मान्छे को रहेछ म बुझेर आउँछु।
ओहो मेरो छोरा, मेरो बाबु, तिमीलाई स्वागत छ। तिमीलाई देखेपछि त मेरो मन त्यसै खुसी हुन्छ। मेरो छोरा मेरो गाउँको शान भएको छ र ऊ चाँडै नै डाक्टर बन्दैछ। र छोरा, मैले तिम्रो विवाहको लागि यसै गाउँकी भर्खरकी एउटी केटी छानेर राखेको छु।
ठिकै छ नि बुवा, यसमा म के भन्नु? केटी चाहिँ को हो?
तिनको नाम रिता हो। उमेर पनि भर्खरकी साह्रै राम्री छे।
भर्खर कि कति वर्षकी भइन्?
के फरक पर्यो र? मेरो विचारमा जति सानी त्यति राम्री।
तर कति वर्षकी छे?
मेरो विचारमा त्यस्तै करिब 15 वर्षको हुनुपर्छ।
मात्र 15 वर्ष कि? यति कम उमेरको केटीसँग त म बिहा गर्न सक्दिनँ।
यो के भन्दैछौ तिमी? के अब तिमीलाई मेरो कुनै इच्छाको मतलब रहेन?
मेरो मतलब त्यो होइन बुवा। मैले बिहे गर्ने केटीको उमेर 18 वर्षभन्दा कम हुनुहुन्न।
तर किन?
सानै उमेरमा आमा बन्नु हानिकारक हुन्छ भन्ने कुरा हामीले कलेजमा पढेका छौँ।
मैले वचन दिइसकेँ, अब केही हुन्न। अर्को हप्ता त बिहे नै हुने भइसक्यो।
ठिक छ, म तपाईँले भनेकै केटीसँग बिहा गर्नेछु, तर 3 वर्षपछि मात्रै। मलाई पनि त आफ्नै खुट्टामा उभिने मौका दिनुहोस् न।
कस्तो अबुझ केटो, भनेको त मान्ने होइन। खै के गर्ने?
त्यो मान्छे बाबु रहेछ, पसलेको छोरा।
अब के भन्छौ त रिता दिदी?
नाइ नाइ, म अझै पनि बिहे गर्ने पक्षमा छैन। पहिला म आफ्नो पढाइ पुरा गर्न चाहन्छु।
नआत्तिनु, बाबुको पनि अहिले बिहे गर्ने विचार छैन। उसको स्वास्नी कम्तीमा 18 वर्षको हुनुपर्छ रे।
पसले त आउने हप्तामै बिहे गरिदिने पक्षमा छ।
रिता आउँदैछ। चुप लाग।
आमा, बुवा, म केही भन्न सक्छु?
के कुरा हो छोरी?
के कुरा हो भन्न रिता?
म वास्तवमा पढाइ पुरा गर्न चाहन्छु हजुरआमा।
होइन, यो के हुँदैछ? पसले बाहेक सबैजना बिहे ढिलै होस् भन्ने चाहन्छन्।
ओहो मिठू, के भयो तिमीलाई? तिमी ठिक त छौ? म डाक्टर बोलाएर ल्याउँछु।
तिमीलाई आफ्नो बुढो बाबुको केही मतलब छैन।
बुवा, म तपाईँको खुसीको लागि जे पनि गर्न तयार छु, तर कानुन तोड्न सक्दिनँ। 18 वर्षभन्दा मुनिको केटीसँग बिहा गर्नु गैर कानुनी कुरा हो।
मलाई कुनै मतलब छैन त्यसको।
बिन्ती छ डाक्टर साहब, मसँग हिँड्नुहोस्, मेरो सुगा साह्रै बिरामी छ।
हुन्छ, के म जाउँ त बुवा?
त्यत्तिका पढेको जाबो एउटा चराको उपचारको निमित्त हो भने मेरो भन्नु केही छैन। जाऊ।
धेरै समयपछि गाउँ फर्कँदा मान्छेहरूको नाम पनि बिर्सिँदो रहेछ। त्यो केटीको नाउँ के हो?
तिनी रिता दिदी हुन्। उनी असाध्यै राम्रो पढ्छिन् र 10 कक्षा पुरा गर्न चाहन्छिन्।
यो त राम्रो कुरा हो। आत्तिनु पर्दैन, एक दुई दिन आराम गर्यो भने उसलाई ठिक हुन्छ।
बाबु, तपाईँ असल र बुद्धिमान देखिनुहुन्छ। मेरी छोरी रिता पनि चलाक छे।
त्यसो हो भने रिताले पढाइ जारी राख्नुपर्छ। म पनि त डाक्टर बन्न पढिराखेकै छु।
तपाईँको पनि पढिराख्ने नै विचार। हाम्रो रिता पनि त्यसै भन्छे।
ठिकै छ नि, हामीलाई पनि त बिहाको हतार छैन।
तर तपाईँको बुवा, उहाँको के विचार छ त?
साँच्चै भनौँ भने उहाँ अहिले नै बिहे गरिदिने कुरामा ढिप्पी कस्दै हुनुहुन्छ।
मलाई लाग्छ मैले छोरोको कुरो पनि सुनिदिनुपर्छ। म उसलाई कदापि गुमाउन चाहन्न। हेर छोरा, म बुढेसकालमा आराम गर्न चाहन्छु। फेरि घरमा हेरचाह गर्ने पनि त कोही छैनन्।
बुवा, मैले बुझेँ, तर त्यसको लागि हामीले अर्कै मान्छे पनि त राख्न सक्छौँ नि।
त्यसो भए हाम्रो गाउँमा एउटा विधवा दुखी आइनी छ, त्यसलाई लगेर राख्नुहोस्, त्यसले काम गरिहाल्छ। तपाईँलाई यस्तो केही पर्यो भने हामी पनि छँदैछौँ नि।
म पनि तपाईँलाई सघाउन सक्छु।
म पनि।
म पनि।
फेरि कुरो यस्तो, त्यसो भए ठिक छ।
त्यसो भए अर्को हप्ता बिहेको छिनोफानो गरौँ। नातेदार छरछिमेकीहरूलाई चाहिँ हाम्रो रिताको बिहे 3 वर्षपछि मात्र हुन्छ भनेर सुनाइदेऊ, हुन्न?
हो, 3 वर्षपछि बिहा हुने भयो मिठू।